यो चाहिँ एकदमसँगले तालतलैया माथि हामी यहाँनिर भाइरल पुल आइपुग्न आँट्यौँ है। भाइरल पुल आइपुग्न लाग्यो गाइस। ऊ भाइरल पुल अगाडि छ गाइस। यो चाहिँ एकदम भाइरल पुल है, भाइरल पुल।
जाने पुलमै हामी।
पुलमै जाँदैन फेरि हामी चाहिँ पुलमाथि नै फेरि डबल पो गइरहेको छौँ त। आम्मामामा, बिस्तारै बिस्तारै भाइरल पुलमा एकदम चढिएको छ साथी हो गाइस। यो भाइरल पुल एकदम एकदम गाइस हल्लेर हल्लेर एकदम यो पुलमा चाहिँ एकदम कुदाउनु एकदम गाह्रो हुन्छ है।
यहाँ चाहिँ बिस्तारै कुदाउनु पर्ने हुन्छ है गाइस, हल्लिएर हल्लिएर लड्न खोजिँदो रहेछ।
मेरो चाहिँ सातजना आँटिसक्यो है, कुदाउनेलाई त्यस्तो हुँदैन होइन, तर पछाडि बस्नेलाई चाहिँ एकदम डर लाग्दो रहेछ है।
वा लास्टै हल्लिँदो रहेछ गाइस यार। ओ
अब मलाई चाहिँ साँच्चै यस्तो डर लाग्यो कि यो पुलमा चाहिँ यसरी कुदाउनु हुँदैन हेर है।
ओ गाइस है, लास्टै हल्लिँदो रहेछ यार गाइस। ओ गाइसहरू यार,
अहिले वान मिस्टेक गेम फिनिस हुन्छ है। अरू तरिका यसरी कुदाउनु हुँदैन। ए हो, प्रगति टोल विकास प्रगति टोलतिर छिरी हामी आज त अनि यो नयाँ नयाँ ठाउँतिर हामी एकदमसँगले आइरहेको छौँ, तपाईँहरूलाई भिजिट गराउँदैछौँ है।
तपाईँहरूलाई भिजिट गराउँदैछु है गाइस हामीले।
हामी पनि एकदमसँगले नयाँ मान्छे, नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स पनि बटुल्दैछौँ, के कस्तो हुँदो रहेछ भनेर यहाँनिर। पुलमा त अब मेरो त यार सातो गयो,
मेरो मुटु अझै पनि ढुकढुक गरिरहेको छ हौ गाइस।
तिम्रो त कुदाउनेको त खासै हुँदैन यार, पछाडि बस्छ त एकचोटि कस्तो हुँदो रहेछ। म त कतिखेर कटिन्छ भन्ने मात्रै भएको थिएँ। एकदमसँगले यो बाटो निर्माण पुरै भइरहेको रहेछ, पुरा कच्ची रहेछ है। त्यहाँको बाटो पनि एकदम बनाउँदै रहेछन्। हाम्रो तल बजार क्षेत्रको बाटोहरू बनाउनु सुरु गरेको छैन, यहाँ यतातिरको बाटोहरू पुरा बनाउनु सुरु गरेको रहेछ, राम्रो रहेछ हौ। अझ राम्रो भएको। यहाँनिर चाहिँ खै के हो यो ठाउँ, यो यहाँनिर चाहिँ खै के रहेछ भनेपछि यसो मिटिङ सिटिङ बस्ने ओर्ने खै के गर्ने यसो ठाउँ रहेछ। यतापट्टि चाहिँ पुरा घरहरू बनिँदो रहेछ। जङ्गलको छेउछेउमा पनि घरहरू एकदमसँगले निर्माण भइरहेको रहेछ। यहाँ चाहिँ बाटो चाहिँ यस्तै रहेछ, बाटो चाहिँ एकदम कच्ची है, अफरोड पनि आज कुदियो। तिमीले चाहिँ नि यस्तो कुर्लिङ कुर्लिङ हान्यो भने चाहिँ बाटो यो भलिबल खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ भलिबल खेल्ने ठाउँ हो गाइसहरू होइन। रमाइलो छ, रमाइलो।
एकदम रमाइलो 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 एकदम रमाइलो।
हामी चाहिँ यस्तो हान्छौँ है। ग्राउन्डमा राउन्डिङ हानिसकेर हामी निस्किन्छौँ,
हामी अब कता लाग्छौँ? हामी यता लाग्छौँ, यता कता कता पुगिन्छ पुगिन्छ यार।
यता लाग्छौँ।
यसरी नै जाँदै गयो भने चाहिँ गाइस हामी भरे फेरि घर फर्किनु सक्दैन है। किन
बाटो भुल्न सकिन्छ गाइस, तपाईँहरूले कमेन्ट गर्दै हामीलाई बताइदिनु होला।
बाटो पनि भुल्न सकिन्छ होइन गाइस। बाटो प्लस हामीसँग चाहिँ अब तेल पनि खासै छैन र अब यहाँनिर नजिक नजिकै फेरि पेट्रोल पम्प कहीँनिर छैन। त्यो हुनाले गर्दाखेरि हामी यसरी नै जाँदै गइराख्यौँ भनेदेखि नि कुकुर त अब कुकुर सुताइ त यस्तै हो कि चल्यो भने देखिहाल्छ, कुकुर चाहिँ त्यसरी नै सुत्छ रोडमा।
कुकुर यो पाराले सुतिरहेको छ फेरि रोडमा, हेर्नुहोस् न।
सुँगुर त यहाँनिर बाँधेर पाल्दा रहेछन्। जे होस् तपाईँहरूलाई अलिकति देखाउन सकिनँ मैले, र पनि बाँधेको चाहिँ देख्नुभयो होला, बाँधेर पाल्दो रहेछन् कुकुर, कुखुरा र सुँगुर सुँगुर सुँगुर।
लु यहाँदेखि उता गाइस के छ?
यो चाहिँ भर्खरै नयाँ बनिएको रहेछ, यहाँनिर चाहिँ के केहरू राख्नु बाँकी होला। उद्घाटन पनि भर्खरै नै छ। उद्घाटन भइसकेपछि तपाईँहरूलाई फेरि हामी उद्घाटन हुँदा आउँछौँ आउँदैनौँ हामी थाहा छैन, अलिक पछाडि अब जस एक वर्ष 1 इयर्सको ग्यापमा चाहिँ पक्कै पनि आउँछौँ हामी यो ठाउँ। फेरि पनि यो ठाउँ कस्तो राम्रो ठाउँ रहेछ, एकदम शान्त है, सुन्दर एकदमसँगले वन जङ्गलको छेउमा शीतल हुने। हामी गर्मीको सिजनमा कम अब आउँछौँ यो ठाउँमा। हामी चाहिँ गर्मी भइसकेपछि तलतिर चाहिँ गर्मीमा एकदम बस्नु सकिँदैन क्या गाइस, बस्नु नसकेपछि आउनै पऱ्यो, के गर्ने, जङ्गलतिर टक्कसँगले रमाइलो गर्दै बस्नको लागि आउँछौँ हामी। जङ्गलमा टक्कसँगले टुर गर्दै बस्छौँ, हावा खाँदै चिसो चिसो एकदमसँगले आउँछौँ। त्यस्तै नै हुन्छ हाम्रो पनि। अब पहिला पहिला बालापनमा चाहिँ साह्रो रमाइलो हुन्थ्यो, अहिले चाहिँ अलिकति बालापनले पनि छोड्दै गएछ, परिवारको जिम्मेवारी काँधमा थपिँदै थपिँदै गएको छ।
Ground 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 football ground.
ग्राउन्डमा यस्तो राम्रो छ ग्राउन्ड पनि है। यो ग्राउन्डमा टक्कसँगले गोल गेम हुन्छ, कहिलेकाहीँ गेम खेल्छ दर्शक, त्यस्तै हुन्छ। हामी चाहिँ अब गेम पनि खेल्दैनौँ।
गेम पनि खेल्दैनौँ यतिकै है गाइज। हामी गेम खेल्ने हो यता यो त्यहाँ फुटबल ल्याएर फुट्ने गरिहाल्थ्यौँ, के गर्नु सक्दैनौँ हौ तर।
उमेर गएछ हौ गाइस।
उमेर गएछ, पीडा छ नि हौ, भन्नु पीडा छ, पीडा छ यार। भलिबल चाहिँ अलिअलि हामी खेल्छौँ जस्तो लाग्छ, तर पनि त्यो पनि सक्दैनौँ जस्तो लाग्छ यार कहिलेकाहीँ त। यहाँतिर पनि राम्रो ठाउँ रहेछ हौ एकदम। हाम्रो पनि यस्तो जोडी भएर कहिले आउनु, यसरी नै कहिले बस्नु गाइज, यसरी नै कहिले बस्नु।
यहाँ हामी प्र्याङ्क गर्नु
कहाँ कहाँ चाहिँ गर्नु, के भन्नु?
जोर गयो बाटो कता
अरे त्यस्तो नगर्नु, नगर्नु, यो नगर्नु।
राम्रो मान्छेहरू हुनुहुँदो रहेछ।
एकदम अब प्र्याङ्क गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने क्यामेरा चाहिँ टक्क टक्क गर्नुपर्छ अनि सोध्नुपर्छ क्या।
मिठो डान्स भइरहेको छ यहाँ हेर्नुहोस्, राम्रो राम्रो मान्छेहरू नाच्दै हुनुहुँदो रहेछ।
कस्तो रमाइलो रहेछ यार यहाँनिर हेर्नु त, अब डान्स हुँदो रहेछ। अब लु हेर्नु, यतिको डान्स चाहिँ खासै खासै देखेको थिइनँ मैले पनि। म गएर अहिले त्यहाँनिर भित्र छिरेर डान्स गर्नु पऱ्यो भने चाहिँ फेरि खतरा हानिदिन्छु नि बबाल डान्स।
सक्दैन नि फेरि कसैले।
सक्दैन सक्दैन, डान्स त म पनि खतरा गर्छु कि, तर के गर्नु सक्दैन नि।
डान्स पनि हुँदै रहेछ।
एकदम यहाँनिर राम्रो हुँदो रहेछ, यहाँनिर पिकनिक खाने एकदम आइरहेको रहेछन्।
हामी यसरी कहिले आउनु होला गाइसहरू होइन
हामी पनि कुनै दिन आउँछौँ, हाम्रो पनि दिन आउँला भन्छ क्या एउटाले, त्यस्तै होइन,
गाइसहरू।
हाम्रो पनि दिन आउँला एकदमसँगले। अन्त यहाँनिर यो एकदमसँगले के के भन्छ भनेदेखि पिकनिक खान आएको रहेछ।
यहाँ कति राम्री राम्री मेन्सुमाहरू रहेछ।
के गर्नु र,
यहाँ तास खेल्दै हुनुहुन्छ, चट्ट रमाइलो गर्दै हुनुहुन्छ।
सबैजना राम्री हुँदैनन्, राम्री जति हाम्री हुँदैनन्। हेर्नु यहाँ पनि राम्री नै छन्, म त जता हेऱ्यो त्यतै राम्री मात्रै देख्छु मेरो आँखै।
म त नि गाई कस्तो लाग्छ भने नि, जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घामै राम्रो जस्तो लाग्यो।
के घाम हेर घाम राम्रो।
यहाँ यस्तो टिकटक बन्दैछ गाइसहरू होइन, हामीलाई पनि नाच्नु धेरै रहर छ गाइसहरू है।
हामी पनि भाइरल गरिदिन्छौँ है तपाईँहरूको टिकटक।
उहाँ boating boating हेर्नुहोस् हेर्नुहोस्,
Boating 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 बिस्तारो स्लो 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 एकदम बोटिङ बोटिङ हुँदैछ यहाँनिर। बोटिङ रोकेर हेर्छौँ एकछिन चाहिँ।
हामी यहाँ रोकेर हेर्छौँ है।
आइए यस्तो रोकियो है, टक्कसँगले उत्र्यौँ हामी चाहिँ। यस्तो उत्रेर अब यहाँदेखि टक्कसँगले छेउमा बसेर यस्तो गरेर बोटिङ, एकदम बोटिङ हेर्नुहोस्, बोटिङ बोटिङ भइरहेछ, बोटिङ। आमामामामा यो नि त हौ लाइन हेर्नु त, बोटिङ खतरा बोटिङ गरिरहेछन् यार। हामी पनि यसरी कुद्नु कहिले कुद्नु होला गाइज। सबैजना यहाँनिर पिकनिक खान आउनुभएको रहेछ, रमाइलो गर्दै हुनुहुँदो रहेछ। हेलो गाइज, के छ भनेदेखि एकदमसँगले ताल तलैयाको यो तालको छेउमा हामी आइपुगेको छौँ।
हेलो हेलो,
यहाँनिर चाहिँ एकदमसँगले रमाइलो रमाइलो गरिराखेको रहेछन् है। हामी पनि रमाइलो गरौँ भनेर एकछिन रोकेको, तर हामीहरूलाई त कसै केटीहरूले पनि कस्तो चान्सै मार्दैनन् यार, किन हो? हामीहरूले चान्स नमारेर हो कि क्या हो गाइज? हामीहरूले चान्स नमारेर चान्स नमारेको हो कि के हो? म त केही पनि छक्क परेँ यार, कसैले पनि चान्स मार्दैन त हौ।
मैले चाहिँ नि गाइस है कुनै केटीले नहेरेर मैले यस्तो खैरो कपाल बनाएको क्या, किनभने केटीहरूले बा हेरिहाल्छ कि मलाई हेरोस् मात्रै आँखा आओस् भन्ने यस्तो कपाल बनाएको गाइस। तर हेर्दै हेरेन एउटा केटीले, सिङ्गलै मरिनु भयो गाइस यार।
उसको चाहिँ फेरि आँखा एकदम फेरि अनुहारमा कसैले पनि हेर्दैन कि एकदम गाइस, के भन्छ कपालमा हेरिदिन्छ हौ यार।
त्यही भएर यस्तो दुःख लाग्छ नि गाइस।
ओ कस्तो छ भनेदेखि नि यहाँनिर कपालमा हेरिदिरहेको हुन्छ यार गाइस। हेरौँ त, यस्तो रमाइलो ठाउँ छ, आउनुहोस् तपाईँहरू पनि हामीसँग रमाइलो गर्नुपर्छ, सँगै पछि नै रमाइलो गर्दै बस्नुपर्छ यो ठाउँमा। यहाँनिर एकदम पिकनिक खाने ठाउँ छ, यहाँ पछाडिपट्टि पिकनिक खाने हो। उतादेखि छिर्यो भने चाहिँ एकदम पैसा तिरेर चाहिँ छिर्नुपर्छ उतादेखि।
ताल तलाएको आज जग्गामा रन बनाउँछ पुरा गीत सहित है,
आज शनिबार परेर है, आमा हामी पनि ठ्याक्क फेरि हाम्रो पनि शनिबार ठिक्क कहाँदेखि जुरेछ कि, त्यही भएर चाहिँ एकदम शनिबार चाहिँ यहाँ गाइस अगाडि चाहिँ टिकटक नाच्दै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ दुईजना चाहिँ एकदमसँगले।
परेर सब पिकनिक आउनु भएको छ।
मैले यो जुम गरेको, यो जुम गर्दाखेरि क्यामेरामा खासै राम्रो नदेखिँदो रहेछ क्या, एकदमसँगले दामी नाच्दै हुनुहुन्थ्यो, अहिले लजाएर फेरि उता लागिहाल्नु भयो क्या गाइज।
कस्तो खतरा नाच्दै थियो यार।
लु हेर फेरि हामीहरूलाई चाहिँ यसरी बालै दिँदैन त, किन हो? हामी चाहिँ नराम्रो भएर हो कि क्या हो गाइज? हामी नराम्रो भएकै हो गाइज, हामी चाहिँ नराम्रो भएकै हो। यस्तो।
छ तालतलैया, तालतलैया एकदम राम्रो छ, राम्रो तालतलैया, राम्रो तालतलैया भन्छ, एकदम राम्रो छ। यो चाहिँ इटहरीको ठाउँमा भएको, या गर्मीको सिजनमा चाहिँ एकदम मजाले हुन्छ क्या गर्मीमा चाहिँ। अब जाडोमा त त्यसै नै जाडै हुन्छ, त्यति अब जाडोमा खासै अब पानीमा खेल्नु पनि मन लाग्दैन। गर्मी भयो भने चाहिँ गाइस यहाँनिर है यस्तो खेल्नु मन लाग्छ नि, यहाँभित्र पसेर पौडी नै खेल्नु मन लाग्छ क्या गाइस। अब पौडी त खेल्नु दिँदैनन्, पौडी खेल्नु नदिए पनि हामीहरूलाई हल्का रमाइलो गर्नु पाए भइहाल्यो। यहाँ चाहिँ एकदम मेला लागेको रहेछ शनिबार, यस्तो के के जातिहरू यहाँ बुढाबुढीलाई खेलाउने गर्ने के के गर्ने पुरा राखेको रहेछ। अनि हामी चाहिँ अब यस्तो अघि पनि आएको थियौँ हामी होइन, अघि पनि हजुरहरूलाई देखाएको थियौँ यो दृश्यहरू। र अघि चाहिँ सिधा अगाडिको क्यामेरादेखि देखाएको थियौँ भने अहिले चाहिँ पछाडिको क्यामेरादेखि देखाइरहेको छु। यहाँनिर एकदम निर्माण भइरहेको छ र राम्रो राम्रो विकास गरिरहेका छन् यहाँको हाम्रो वडा अध्यक्ष भनौँ न, वडा अध्यक्षको यो चाहिँ अब मेयर चाहिँ तल इटहरीकै पनि केही गर्नु सकेको छैन। इटहरीको मेयरले हामीलाई त्यहीँ इटहरीकै छेउमा एउटा छेउमा रहेको एउटा यहाँको एक ठाउँ रोकेर हामीलाई पनि यसो
यहाँ त ढोकैमा पर्छ।
यतापट्टि यहाँनिर यो सफारीको जस्ट पछाडि हो यहाँनिर। गाइस हामी चाहिँ यहाँनिर टक्कसँगले यसरी राखेर चाहिँ अब भित्र छिर्नु लागेको। हेलो हेलो गाइस, हामी चाहिँ यो तालतलैयाको भित्र छिर्दैछौँ। पैसा भएका बुद्धि नभएका यसरी छिर्छन्, पैसा नभएकाहरू चाहिँ यसरी छिर्छौँ है होइन। पैसा भएकाहरू त पैसा तिरेर छिर्छन्, पैसा नभएकाहरू चाहिँ यसरी हामी यतादेखि यसरी छिर्छौँ। यतादेखि छिर्दाखेरि पैसा पनि तिर्नु पर्दैन गाइस, यहाँदेखि फेरि छिर्दाखेरि पैसा तिर्नु पर्दो रहेछ। यहाँदेखि छिर्दा चाहिँ पैसा तिर्नु पर्दो रहेछ गाइस। भएर हामी चाहिँ पैसा नतिर्ने, जताजता हुन्छ पैसा नतिरिकन छिर्ने एकदमसँगले। यहाँनिर एकदम कल रहेछ, कलको पानी गनाउँछ, मिठो हुँदैन। हेरौँ गाइस, एकदमसँगले राम्रो रहेछ होइन, प्रोग्रामहरू रहेछ यहाँनिर।
प्रोग्राम
मेरो चाहिँ फोन फेरि यस्तो खतरा छ कि घरिघरि थिचिन्छ, घरिघरि थिचिँदैन के। थिचियो भने त ठिकै हुन्छ, थिचिएन भने पो गाह्रो हुन्छ त। यहाँनिर पुरा डान्स सान्स हुँदो रहेछ, पुरा प्रोग्रामहरू हुँदो रहेछ एकदमसँगले। गाइस राम्रो छ एकदमसँगले, धेरै धेरै छ होइन। हामी चाहिँ उत्तमसँगले यत्तिकै कस्तो चाहिँ रहेछ भनेर हल्का रमाइलो गर्नुको लागि यहाँनिर आयौँ। यहाँनिर गाइस डान्स कता छ हौ, कतापट्टि हो छ डान्स नै हान त हौ। ए यहाँ खोक्दै परेछ, के भयो हौ? मर्छ त यार मेरो फोन त, What is this, आफै मर्छ त यार, के पो भयो हौ? भिडियो गर्दा गर्दै फोन पनि मरेछ त नि। डान्स डान्स कडा छ, कडा डान्स, यतिको डान्स चाहिँ हेर्नुपर्छ है। रमाइलो छ तालतलैया गाइस, रमाइलो छ, रमाइलो छ गाइस। डान्स मन पर्यो नि, डान्स मन पर्यो नि, यतिको डान्स त चाहियो है, यतिको डान्स भएन भने त फेरि रमाइलो हुँदैन अरे के।
एकदम एकदम।
यो कि गाइस हामी चाहिँ होइन यहाँनिर के भन्छ तालतलैयामा त्यो भित्रको दृश्य पनि देखाउँ भनेर हामी चाहिँ भित्र छिरेको थियौँ कि गाइस। भित्र छिर्दाखेरि चाहिँ होइन के हो भनेदेखि नि हामीहरूलाई चाहिँ तपाईँहरूलाई देखाउनै नसक्ने दृश्यहरू देखियो क्या। अनि अब त्यस्तो पनि हुँदो रहेछ क्या कहिले काहीँ। अब अहिले हाम्रो यो नेपालमा कस्तो हुँदो रहेछ भनेदेखि नि केटा र केटी अब सँगै बसेपछि केटाहरूलाई चाहिँ अल्छी लाग्ने क्या, अब आफै खानु पनि। अरू बेला चाहिँ अब घरमा पनि चाहिँ आफै खाने गर्ने हुन्छ होइन, साथीहरूसँग पनि सँगै बसेर खान्छन् ओर्छन् आफै, साथीलाई त खुवाइदिँदैन नि त। अनि पुरा गर्लफ्रेन्ड भेटेपछि होइन गर्लफ्रेन्डसँग टक्कसँगले आउने, अनि एकान्तमा टक्क बस्दा रहेछन् है, बसेर अनि पुरा गर्लफ्रेन्डलाई नै खुवाउनु लाउँदो रहेछन्।
अनि अझ भएन यार, मुखमा हालिहाल्यो पुरा मुखले खुवाइ खुवाइ गर्दो रहेछ नि यार। आम्मो म त लाज भएर।
त्यो हामीलाई नि छुक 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 बनाइदिनु हो क्या।
हाम्रो चाहिँ फेरि अब गर्लफ्रेन्ड पनि छैन नि त, गर्लफ्रेन्ड आएपछि नि गाइस यस्तो हुँदो रहेछ क्या यहाँनिर भित्र त।
गाह्रो छ। मैले ठक्क नि है त्यो दृश्य देख्दै गर्दाखेरि मनमा एउटा कुरा, एउटा सायरी जस्तो फुरो क्या एउटा नि।
लु हेर के हो के कुरो, लु सुनाइदिनु सुनाइदिनु न।
ट्याक्क गाइजहरूलाई पनि सुनाइदिउँ है मनको कुरा। वनको ढुकुर बनैमा, उकुस र मुकुस मनैमा भने जस्तो क्या।
लु हेर हाम्रो चाहिँ के कस्तो भन्ने कुकुस र मुकुस त्यो मनैमा भन्ने जस्तो क्या, कुकुस र मुकुस एकदम मनैमा भयो क्या। अब कस्तो उनीहरूको चाहिँ जोडी छ होइन, हाम्रो चाहिँ अब जोडी छैन नि त, हामी त दुईजना मात्रै टक्कसँगले आएको छौँ होइन। अब हेरौँ यहीँपट्टि पनि हेरौँ न गाइस, अब यसरी बसेको हुन्छ नि हाम्रो चाहिँ अनि मनले थाम्दैन नि त, अनि कतिसम्म चाहिँ अनि थाम्ने है।
आम्मामा जोडी जोडी
र नि अब आँखा यस्तो क्लिक्कै हेरेर है सँगै बसेको हुन्छ, हात समातेर पुरा अङ्गमाल गरेर हामी चाहिँ अनि त्यो देख्दाखेरि ओहो हाम्रो पनि दिन आउला जस्तो लाग्छ, तर खै कहिले आउँछ जस्तो पनि लाग्छ घरिघरि त।
यो ठाउँ चाहिँ पुरा जोडी बस्ने ठाउँहरू मात्रै रहेछ क्या।
एकदम ठिक्क ठिक्क घरहरू पनि बनाएको रहेछ होइन। के भन्छ नेपालको त त्यो काठमाडौँदेखि मात्रै हुन्थ्यो क्या यस्तो गाइस, तर यो इटहरीमा पनि अहिले चाहिँ गर्मी पुरा गर्मी हुन्छ, गर्मीको सिजनमा त होइन त्यति मान्छे निस्किँदैन नि त। अनि अब जाडोको सिजनमा चाहिँ आहा घरबाट अनि सजिलो, स्कुलले पिकनिकमा लगेको छ भन, अनि स्कुलबाट आएको भन है गाइस, अनि ढाँटेर है घरमा बाबुआमालाई ढाँटेर पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर चाहिँ टक्कसँगले है गाइस बस्दा रहेछन्। राइट त मनले मान्दैन, म त सकिनँ नि यहाँ गाइस, के भनौँ के नभनौँ भयो क्या। अनि त्यही हुँदा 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 हुँदै गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै खालि क्या यहाँ चाहिँ त्यस्तै मात्रै हुँदो रहेछन् होइन। अनि हामी चाहिँ
यस्तै भन्यो गाइस।
मान्छे देखाइ भने जस्तो यस्तै त्यस्तै भयो क्या गाइस। अनि मान्छे भएर जन्मिसकेपछि नि मान्छेको व्यवहार गर्नुपर्छ भन्छन् होइन। अब जस्तो क्या दिउँसै त अब त्यस्तो त नगर्नुपर्ने हो नि त होइन गाइस। अब कस्तो दिउँसै क्या यार, दिउँसै अन्त मान्छे कति आउँछन् कति हुन्छन् होइन, कति हेर्नु हुन्छन्, कति त्यो बाटो हिँडिरहेको हुन्छ, त्यहीँ अब सँगै जोडी जोडी बसेर क्या गाइस पुरा चुम्मा चाटीहरू यार पुरा किस किस गर्दै बसिरहेको हुन्छन् क्या। अनि त्यो देख्दाखेरि त बाबुआमाले पनि उनीहरूलाई कुनै बेला त्यस्तै अवस्थामा ठ्याक्क भेटिहाल्यो भनेदेखि के गर्थ्यो होला जस्तो पनि लाग्छ क्या गाइस होइन।
यस यस, त्यही भएर
अनि त्यही भएर
आफ्नो परिवारहरूले चाहिँ नदेख्ने गर्ने गर्नको लागि अनुरोध पनि गर्न चाहन्छौँ।
हो यस्तै जङ्गलमा आउनु, अनि यस्तो जङ्गलमा पनि त्यसरी अब गाइस के हुन्छ भनेदेखि नि यो जङ्गलमा आएर पनि होइन गाइस अब त्यसरी चाहिँ नगर्नु क्या। अब बाटोको छेउछेउमा अब यहाँ त अब यो बाटै भयो नि त, अब बाटोकै छेउमा पार्टीहरू राखिदिएको हुन्छ, के राखिदिएको हुन्छ होइन गाइस। त्यस्तैमा चाहिँ उनीहरूले चाहिँ अनि त्यसरी अनि गरेपछि क्या गाइस कस्तो हुन्छ त अनि होइन। ठ्याक्क यही बाटो चाहिँ अब त्यतिखेरै आफ्ना आफन्तहरू हिँड्दै गऱ्यो भनेदेखि उनीहरूलाई त्यतिखेरको फिलिङ्स चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या गाइस। अनि हामी
तपाईँहरूलाई पनि त्यस्तो कसैलाई परेको छ भने हामीलाई सेयर गर्नुहोस् है गाइस, कस्तो चाहिँ फिलिङ्स हुँदो रहेछ हामीले पनि अनुभव गर्न चाहन्छौँ।
हामी चाहिँ अब फेरि यो के भन्छ सिङ्गलै मरिने भयो यार लाइफमा भन्थ्यो होइन, त्यस्तै भएको छ होइन। अब यो चाहिँ के हुन्छ भनेदेखि यतिको चाहिँ अब बुढाबुढी भइसकेपछि पायो, यतिको सिम्पलै हो, धेरै नगरिकन त्यो चुम्मा चाटी किसकिसहरू गर्नु भनेको चाहिँ कस्तो अलिकति हाम्रो नैतिकताले पनि दिँदैन कि जस्तो जस्तो पनि लाग्छ क्या गाइस।
नराम्रो दृष्टिकोणले देखिन्छ नि त।
तपाईँहरूलाई के कस्तो लाग्छ होइन, त्यो त आफ्नो आफ्नो सोचाइ हो, सोचाइअनुसार गर्नु पऱ्यो। तर मेरो सोचाइमा चाहिँ त्यो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या गाइस। अब तपाईँहरूको सोचाइमा के कस्तो हुन्छ भन्नु होला, कमेन्ट गर्नु होला होइन। यहाँ चाहिँ फेरि अब यस्तो खुल्ला ठाउँमा यसरी आएर यसरी रमाइलो गर्नु ओर्नु त राम्रो हो, म पनि नराम्रो भन्दिनँ।
यस्तोलाई। तर अब यहाँ रमाइलो हुँदै गर्छ। अनि उता चाहिँ अब उनीहरू चाहिँ गएर अब रमाइलो गर्दै गर्छन्। अब उता गएर हामी चाहिँ अर्कै रमाइलो गरौँ भन्ने पनि हुँदो रहेछ। अहिले हामी पनि फेरि त्यत्तिकै डान्स गर्नु थाल्छौँ है ताल पऱ्यो भने त। अब यहाँ चाहिँ एकदम वनभोज कार्यक्रम भइरहेको रहेछ। भन्न त अनि अब के हुन्छ भनेदेखि अब जाँदा चाहिँ धेर खाएर होइन, मातेर हो हल्ला गर्ने त्यो पनि राम्रो होइन। अब कतिपय मान्छेहरू अब कोही यस्तो गाडीहरू लिएर आएको छन्, गाडीहरू कुदाउनुपर्छ, चलाउनुपर्छ। उनीहरू मात्यो अरे भनेदेखि कसरी चाहिँ कुदाउँछन् भन्ने कुरा हो होइन। दुःख गर्नेलाई सधैँभरि दुःखै मात्रै पाइन्छ भन्छन् होइन। यहाँ पनि त्यस्तै भइरहेछ, रमाइलो गर्ने रमाइलो गरिरहेछन्। अनि कोही भाँडासाँडा माझ्ने ओर्ने, खानासाना पकाउने ओर्ने होइन। तिनीहरूले अब यसरी नै खानासानाहरू पकाइराखेको हुन्छन्, पकाइरहेछन्। हामी चाहिँ अब यत्तिकै आज शनिबारको दिन घरमा त्यत्तिकै बसिराख्नुभन्दा चाहिँ यसो हल्का बाहिरको के कस्तो हुँदैछ भनेर पनि आइदिएको हो। यतातिर यस्तो रमाइलो हुँदो रहेछ हो। म त कुनै कुनै दृश्यहरू त हेर्न पनि सकिनँ यार।